आगामी भदौ 23 पछि अहिलेको कार्य समितिको वैधानिकता सकिने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। गरीबलाई निशुल्क बिजुली दिने तयारी अन्तिम चरणमा पुगेको ऊर्जा मन्त्री भूषालको धारणा। नेपाल एयरलाइन्सको निजीकरण रोक्न माग गर्दै कर्मचारीले गुहारे। प्रधानमन्त्री शेरबहादुर देउवालाई आज 5 प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। क्यूआर कोड सहितको खोप प्रमाणपत्रका लागि अनलाइनबाट पनि आवेदन दिन सकिने। दार्चुला घटनाको छानबिन गर्न गठित टोली स्थलगत अध्ययनका लागि घटनास्थलतर्फ गयो। सम्झौता अनुसार काम नगर्ने 7 कम्पनी कालो सूचीमा परे। बैतडीमा करेन्ट लागेर दाजुभाइको ज्यान गयो। जाजरकोटमा दाम्लोले बाँधेर युवकलाई कुटपिट गर्ने जुनी चाँदे गाउँपालिका 2 का वडा अध्यक्ष पक्राउ। नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट। विकास बैंक 108 अङ्कले बढ्यो। कुन कम्पनीले धेरै कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। बङ्गलादेशमा बेहुली लिन जाँदै गर्दा चट्याङ लागेर 17 जनाको मृत्यु, 14 जना घाइते। दोस्रो टी20 क्रिकेटमा बङ्गलादेशसँग अस्ट्रेलिया 5 विकेटले पराजित र भारतसँगको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड अल आउट। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, भदौ 23 पछि नेपाली कंग्रेसको अहिलेको कार्य समितिको वैधानिकता सकिने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दिएको अभिव्यक्तिको प्रसङ्गबाट। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भदौको 23 पछि अहिलेको केन्द्रीय कार्य समितिको वैधानिकता सकिने दावी गर्नुभएको छ। उहाँले संवैधानिक रूपमा 5 वर्ष 6 महिनाभित्र महाधिवेशन गरिसक्नुपर्ने व्यवस्था भएकाले भदौको 23 पछि पार्टीको ओडादेखि केन्द्र तहसम्मको कार्य समितिको वैधानिकता नरहने बताउनु भएको हो। बिहिबार पूर्व महामन्त्री प्रकाशमान सिंह निवास चाक्सीबारीमा पौडेल समूहका शीर्ष नेताहरूबीच छलफल भएको थियो। छलफलपछि पत्रकारहरूसँग नेता पौडेलले पार्टी वैधानिकता जोगाउन विशेष महाधिवेशनको प्रस्ताव गरिएको बताउनुभयो। छलफलमा नेता पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री सिंह, केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी, डाक्टर मिनेन्द्र रिजाल र बलबहादुर केसी लगायत सहभागी रहनु भएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत दिने तयारी निष्कर्षमा पुग्न लागेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा पूर्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीहरूसँगको छलफलमा मन्त्री भूषालले आफूले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपभोग गर्न दिने गरी तयारी अगाडि बढाएको बताउनुभयो। विद्युतको घरेलु उपयोग जसले बढी गर्छ उसलाई विद्युत महसुल पनि कम गर्ने गरी आफूले तयारी गरेको उहाँले बताउनु भएको छ। ऊर्जा मन्त्री भूषालले सबै कृषि योग्य भूमिमा सिंचाई पुर्याउनका निम्ति पनि आफू क्रियाशील रहेको बताउनु भएको छ। नेपाल एयरलाइन्सलाई कम्पनी मोडलमा रूपान्तरण गर्न सरकारले सुरु गरेको पहल खारेज गर्न माग गर्दै नेपाल वायु सेवा निगमका कर्मचारीले प्रधानमन्त्री गुहारेका छन्। नेपाल एयरलाइन्सभित्र सक्रिय 9वटा ट्रेड युनियनका नेताहरूले बुधबार प्रधानमन्त्रीलाई भेटेर निगमलाई निजीकरण गर्ने निर्णय तत्काल खारेज गर्न माग गरेका हुन्। उनीहरूले महाप्रबन्धक डिमप्रसाद पौडेललाई तत्काल बर्खास्त गर्न समेत माग गरेका छन्। महाप्रबन्धकको तलब वृद्धि रोक्न र निगमको सञ्चालक समितिमा निगममा व्यावसायिक स्वार्थ बाजिने संस्थासँग आबद्ध व्यक्तिहरूको नियुक्ति समेत खारेज हुनुपर्ने भन्दै कर्मचारी संगठनले प्रधानमन्त्रीसँग माग गरेका छन्। यो विषय अहिले सर्वोच्च अदालतमा पनि विचाराधीन रहेको छ, तर कर्मचारी भने 33 दिनदेखि आन्दोलन गरिरहेका छन्। पर्यटन मन्त्रालयमा नयाँ नेतृत्व आएको छैन। कर्मचारीले महाप्रबन्धकले बनाएको वार्ता समितिसँग वार्ता गर्न मानेका छैनन्। आज प्रदेश नम्बर 1 बागमती, गण्डकी, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षाको अनुमान गरिएको छ। मौसमविद गंगा नगरकोटीका अनुसार यी प्रदेशका केही ठाउँमा दिउँसोपछि ठूलो वर्षाको सम्भावना छ भने अन्य क्षेत्रमा हल्कादेखि मध्यम खालको पानी पर्नेछ। मनसुन थप सक्रिय नभएकाले धेरै ठाउँमा तत्काल ठूलो पानी नपर्ने मौसमविदले बताएका छन्। अहिले देशभर मौसम सामान्यदेखि पूर्ण बदली छ। काठमाडौँ उपत्यकामा दिउँसोपछि हल्कादेखि सामान्य खालको वर्षा भएको छ भने मौसमविदहरूले बाढी पहिरोको जोखिम भने कायमै रहेकाले सतर्कता अपनाउन आग्रह गरेका छन्।
वैदेशिक रोजगारीमा जाने नागरिकले क्यूआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्रका लागि अनलाइनबाट पनि आवेदन दिन सक्ने भएका छन्। वैदेशिक रोजगारीमा जाने सबैले अनिवार्य रूपमा विद्युतीय खोप प्रमाणपत्र लिनुपर्ने भएपछि यसलाई व्यवस्थित गर्न अनलाइन सेवा सुरु गरिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। यसका लागि vaccine.mohp.gov.np/public request फर्ममा गएर राहदानीको सक्कल प्रमाणपत्र, सक्कल खोप कार्ड, पासपोर्ट साइजको फोटो, कबुलियतनामा लगायतका कागजात सहित आवेदन पेश गर्न सकिनेछ। कबुलियतनामा रिक्वेस्ट फर्मबाटै डाउनलोड गर्न सकिनेछ। साथै फारम भर्ने ठाउँमा पनि उपलब्ध हुने विभागले जनाएको छ। जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न दार्चुला पुगेको गृह मन्त्रालयको छानबिन समितिको टोली स्थलगत अध्ययनका लागि भारतीय बाटो हुँदै गस्कु मालघाट पुगेको छ। मन्त्रालयका सहसचिव एवं छानबिन समितिका संयोजक जनार्दन गौतम नेतृत्वको टोली आज बिहान भारतीय बाटो हुँदै स्थलगत अध्ययनका लागि गएको हो। जयसिंह धामी बेपत्ता प्रकरणमा सूक्ष्म ढङ्गले अध्ययन गरेरै प्रतिवेदन आउने उल्लेख गर्नुभएका गौतमले घटनास्थल पुगेर त्यहाँको वस्तुस्थितिलाई ल्याइने बताउनु भएको छ। यस्तै समितिले भारतीय एसएसबी र स्थानीयवासीले भारतीय प्रहरी थानामा दिएको उजुरीको सम्बन्धमा पनि जानकारी लिने जनाइएको छ। गएको साउन 15 गते ब्यास गाउँपालिका 2 मालका जयसिंह धामी सदरमुकाम खलङ्गामा महाकाली नदीमा बेपत्ता भएको जनाइएको छ। सम्झौता अनुसार निर्माण सम्पन्न नगरेको भन्दै सरकारले 7वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। विभिन्न कार्यालयको सिफारिसमा सार्वजनिक खरिद अनुगमन कार्यालयले ती कम्पनीलाई कालो सूचीमा राखेको हो। कारागार व्यवस्था विभाग कालिका स्थानको सिफारिसमा एके एन्ड गान्वा कन्स्ट्रक्सनलाई 2 वर्षका लागि कालो सूचीमा राखेको छ। यस्तै महासेला गाउँपालिका पर्वतको सिफारिसमा कालीगङ्गा निर्माण सेवा कोषमा सडक विभाग सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सडक डिभिजन कार्यालय दमकको सिफारिसमा कन्टा निर्माण सेवा र सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय पोखराको सिफारिसमा लटीनाथ कन्स्ट्रक्सन सेवा कैलालीलाई एक एक वर्षका लागि कालो सूचीमा राखिएको हो। यस्तै सिद्धिचरण नगरपालिका ओखलढुङ्गाको सिफारिसमा अम्बर सप्लायर्स एन्ड ट्रेडर्स, प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरको सिफारिसमा आविद निर्माण सेवा र नेपाली सेना जगदल गण जोमसोमको सिफारिसमा विक्रम खाद्य स्टोर्स साँगालाई एक एक वर्षका लागि कालो सूचीमा राखिएको हो। कालो सूचीमा परेका कम्पनीले एक वर्षसम्म सरकारी निकायको कुनै पनि खरिद तथा निर्माण कार्यमा भाग लिन पाउने छैनन्। कालो सूचीमा राख्नुभन्दा अगाडि सम्झौता भएका कार्य भने निरन्तरता हुने कार्यालयले जनाएको छ। बैतडीमा बँदेलका लागि बिछ्याइएको विद्युतीय धरापमा पर्दा बैतडीमा दुई दाजुभाइको ज्यान गएको छ। करेन्ट लागेर सूर्यना गाउँपालिका 5 स्वालीका 21 वर्षीय सन्तोष चन्द र 18 वर्षीय अमृत चन्दको ज्यान गएको हो। गए राति घर नजिकै रहेको मकैबारीमा बँदेलका लागि बिछ्याइएको बिजुलीको तारमा पर्दा उनीहरूको ज्यान गएको बैतडीका प्रहरी निरीक्षक बौद्धराज ओझाले जानकारी दिनुभयो। उहाँका अनुसार बँदेल मार्न मकैबारीमा करेन्ट छाडिएको थियो। उनीहरू बँदेल धपाउन मकैबारी गएका बेला करेन्ट लागेको भन्ने अनुमान गरिएको छ। घटनाको अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय पाटनका इन्चार्ज प्रहरी निरीक्षक राजेश साई नेतृत्वको टोली घटनास्थलमा गएको जनाइएको छ। बैतडीका धेरैजसो ठाउँमा लगाइएको मकै बाली बँदेलले नष्ट गर्न थालेकाले किसानलाई बाली जोगाउन यति बेला धौधौ परेको बताइएको छ। दाम्लोले बाँधेर युवालाई कुटपिट गर्ने जाजरकोटको जुनी चाँदे गाउँपालिका 2 का वडा अध्यक्ष रामबहादुर नेपाली पक्राउ परेका छन्। स्थानीय सर्पे दमाईलाई डोरीले बाँधेर कुटपिट गरेका उनलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई सदरमुकाम खलङ्गा झिकाइएको जिल्ला प्रशासन कार्यालय जाजरकोटले जनाएको छ। ग्रामीण सडक भत्किएकाले पैदल नै सदरमुकाम ल्याइने जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रशासकीय अधिकृत हरिप्रसाद देवकोटाले बताउनुभयो। घटनास्थल सदरमुकाम खलङ्गाबाट 2 दिनको पैदल दूरीमा पर्दछ। गएको 15 गते भत्ता वितरणका क्रममा विवाद हुँदा वडाध्यक्ष नेपालीले सर्पे दमाईलाई कुटपिट गरेका थिए। उनले कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि बल्ल उनलाई सदरमुकाम झिकाइएको बताइएको छ। यसअघि उनले पीडितलाई आउँदो दिनमा यस्तो गल्ती नगर्ने भन्दै कागज गराएर मिलापत्र गराएका थिए। वडा अध्यक्ष नेपालीलाई कानुन अनुसार कारवाही हुने जाजरकोट प्रहरीले जनाएको छ। साताको अन्तिम दिन सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक बिहिबार 16 अङ्कले घटेर 3107.45 अङ्कमा झरेको छ। यसअघि मङ्गलबार र बुधबार लगातार नेप्से परिसूचक बढेर ऐतिहासिक रेकर्ड कायम गरेको थियो। सेन्सिटिभ इन्डेक्स पनि 0.64 अङ्कले बढेको छ। कारोबार रकम पनि बढेको छ। दिनभर भएका 1,35,042 कारोबारबाट 226 कम्पनीका 2,88,45,431 किता सेयर किनबेच भएको बताइएको छ।
14 अर्ब 31 करोड 62 लाख 49,965 रुपैयाँ पुगेको छ। समूहगत सब इन्डेक्सहरूमा विकास बैंक समूह भने 108 अङ्कभन्दा धेरैले बढेको छ। ब्याङ्किङ समूह पनि झिनो अङ्कले बढ्दा बाँकी सबै समूहका सब इन्डेक्सहरू घटेका छन्। बिहिबार सबैभन्दा धेरै नाफा कमाउने कम्पनीमा Nepal finance, Karnali development bank, Jeevan Vikas Laghubitta, union life insurance, Janaki finance, Khanikhola hydropower, Saptakoshi development bank, Butwal power, Miteri development bank, IME general insurance लगायतका छन्। त्यस्तै बिहिबार सबैभन्दा बढी घाटा बेहोर्ने कम्पनीमा universal power, Ghalemdi hydro, Shivashree hydro power, Redi hydro power, liberty energy, Himal Dolakha hydro power, Panchakanya Mai hydro power, united Modi hydro power, Sanjen जलविद्युत र वरुण हाइड्रो पावर लगायतका कम्पनी रहेको जनाइएको छ। बङ्गलादेशमा चट्याङ लाग्दा 17 जनाको ज्यान गएको छ। बेहुलासहित 14 जना घाइते भएको समाचार सार्वजनिक भएको छ। बङ्गलादेशको शिवगञ्जमा बेहुली लिन गएका बेला परेको चट्याङ लागेर 17 जनाको ज्यान गएको र 14 जना घाइते भएको बीबीसीले जनाएको छ। डुङ्गाबाट उत्रिएर नदी किनारमा रहेको बेहुलीको घरतर्फ जाँदै गर्दा चट्याङले लागेको खबरमा उल्लेख छ। प्रत्यक्षदर्शीका अनुसार एकैपटक धेरै चट्याङ खसेको थियो। बङ्गलादेशमा हरेक वर्ष चट्याङले ठूलो जनधनको क्षति हुने गरेको छ। सन् 2016को मे महिनामा बङ्गलादेशमा एकै दिन चट्याङ लागेर 82 जनाको ज्यान गएको थियो भने त्यो महिनाभर चट्याङबाट ज्यान गुमाउनेको संख्या 200 नाघेपछि सरकारले चट्याङलाई प्राकृतिक विपत्ति घोषणा गरेको थियो। दक्षिण एसियामा हरेक वर्ष प्राकृतिक विपत्तिमा परेर सयौंको ज्यान जाने गरेको छ। दोस्रो टी20 क्रिकेटमा बङ्गलादेशले अस्ट्रेलियालाई 5 विकेटले पराजित गरेको छ। ढाकामा भएको खेलमा बङ्गलादेशले अस्ट्रेलियालाई 5 विकेटले हराएको हो। अस्ट्रेलियाले दिएको 122 रनको लक्ष्य बङ्गलादेशले 18 ओभर 4 बलमा मात्र 5 विकेट गुमाएर भेट्टाएको थियो। बङ्गलादेशको जितमा आफिफ होसेनले 37, नुरुल होसेनले 22, सकिब अल हसनले 26 र मेहदी हसनले 23 रन बनाएका थिए। अस्ट्रेलियाका Mitchell Marsh, Josh Hazlewood, Ashton Agar, Adam Zampa र एड्रियू टेले एक एक विकेट लिएका थिए। यसअघि पहिला ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 7 विकेट गुमाएर 121 रन बनाएको थियो। अस्ट्रेलियाका लागि मिचेल मार्सले 45 रन बनाएका थिए भने मोइस हर्निक्सले 30 र मिचेल स्टार्कले अभिजित रहँदै 13 रन बनाएका थिए। बङ्गलादेशका मुस्ताफिजुर रहमानले 3 तथा सोरिफुल इस्लामले 2 विकेट लिएका थिए। जससँगै बङ्गलादेशले अस्ट्रेलियासँगको 5 खेलको श्रृङ्खलामा 2-0को अग्रता बनाएको छ। पहिलो खेलमा पनि अस्ट्रेलिया बङ्गलादेशसँग पराजित भएको थियो। पहिलो खेलमा बङ्गलादेशले अस्ट्रेलियालाई 23 रनले हराएको थियो। र भारतसँगको पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली इङ्ल्यान्ड अल आउट भएको छ। नटिङहममा टस जितेर पहिला ब्याटिङ गरेको इङ्ल्यान्ड 183 रनमा अल आउट भएको हो। इङ्ल्यान्डका लागि कप्तान जोए रुटले 64 रनको अर्धशतकीय पारी खेले भने जोनी बेयस्टोरले 29, साम करन र ज्याक कर्लीले 27, डम सिब्लीले 18 रन बनाएका थिए। इङ्ल्यान्डलाई सस्तामा समेट्ने क्रममा जसप्रीत बुमराहले 4 विकेट लिएका थिए। यस्तै मोहम्मद सामीले 3, शार्दुल ठाकुरले 2 र मोहम्मद सिराजले 1 विकेट लिएका थिए। पहिलो दिनको खेल सकिँदा भारतले बिना विकेटको क्षतिमा 21 रन बनाएको छ। 5 टेस्टको श्रृङ्खला खेल्न भारत इङ्ल्यान्ड भ्रमणमा रहेको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।